उस्तैको हो भने चाहिँ अब घर आरामले चल्नु सक्छ, एउटा नोकरीकै हिसाबमा चल्छ यो चाहिँ।
नोकरीकै
हजुर, एक महिनाको स्यालेरी चाहिँ यसले आरामले कमाउनु सक्छ।
कमाउँछ है।
हजुर, कमाउनु सक्छ।
र तपाईँले यो खेती गर्नुभएको छ, यो सँगसँगै अरू पनि सागसब्जी पनि गर्नुभएको छ र गाउँलेले पनि यो गरेको छ कि छैन यहाँ?
हजुर, गाउँलेले गरेको छ यहाँ त।
तपाईँले यो च्याउ खेती चाहिँ मतलब यति राम्रो गर्नुहुँदैछ त यो कहिलेदेखि सुरु गर्नुभएको, कसरी सुरु गर्नुभयो र कहाँबाट यो खेती गर्ने तपाईँलाई प्रेरणा मिल्यो?
सबभन्दा पहिला त हामीले यो च्याउ खेती चाहिँ हामीलाई ट्रेनिङ लगेको थियो सोलेनमा, हिमाचल।
हजुर
त्यहाँदेखि आएर चाहिँ हामीले यो खेती गर्नु स्टार्ट गरेको हो।
हजुर। र तपाईँले कहिलेदेखि सुरु गर्नुभएको खेती चाहिँ
हामीले 2009 भन्दा अगाडिदेखि नै खेती गर्नु थालेको यो कामहरूको।
यो च्याउको?
हजुर, च्याउको खेती चाहिँ
हजुर। र अहिले चाहिँ तपाईँले कति जस्तो यसको आम्दानी निकाल्नु हुँदैछ पर मन्थ?
पर मन्थ हामीले यो एउटा पोकाले हामीलाई झन्डै 5 केजीसम्म दिन्छ।
हजुर,
त्यहाँदेखि अब
5 केजी।
5 केजी। हजुर, हामी बजार हाम्रो यो नजिकैको गेजिङ बजार।
हजुर। यो बजार चाहिँ कहाँ लानुहुन्छ तपाईँ बेच्नलाई? गेजिङ बजार।
हजुर, हामीले यो 250, 250, 200 त्यस्तै हुन्छ।
कसरी किलो बेच्नुहुन्छ? 250। हजुर। र तपाईँले यो ट्रेनिङ गरेर आएर चाहिँ तत्काल सुरु गर्नुभयो कि कस्तो प्रकारले?
ट्रेनिङ गरेर आएर हामीले अझ तत्कालै सुरु गऱ्यौँ
ट्रेनिङ चाहिँ कहिले जानुभएको थियो?
यो
जानु चाहिँ मतलब 2007तिर, त्यहाँदेखि आएर सुरु गर्नुभएको यो।
2007तिर। हजुर हजुर,
र अहिलेसम्म चाहिँ कति जस्तो आम्दानी गरिसक्नुभयो यो च्याउ खेती गरेरै?
आम्दानी त राम्रैसँग गऱ्यौँ।
राम्रै हुन्छ है।
हजुर, राम्रै हुन्छ।
अरू के के छ तपाईँ यो च्याउदेखि बाहेक अरू?
हाम्रो यो च्याउदेखि बाहेक हाम्रो बारीमा अरू अर्ग्यानिक भेजिटेबलहरू पनि छ, क्याबेज छ, कौलीफ्लावरहरू सबै छ।
हजुर हजुर
अन्त भएको लोकल अहिलेको उयसमा चाहिँ हामीले सागसब्जी चाहिँ जे पनि लगाएको छौँ हामी बारीमा, सबै नै छ।
हजुर। जस्तो पनि सबै हुन्छ है।
हजुर, सबै नै हुन्छ हाम्रो घरमा।
यो च्याउ खेतीको प्रोसेस चाहिँ कस्तो छ अलिक बताइदिनुहोस् न।
यो च्याउ खेतीको प्रोसेस चाहिँ पहिला चाहिँ हामीले पराल ल्याउँछौँ, त्यहाँदेखि हामीले यसको बिजन पनि ल्याउँछौँ। यो चाहिँ हामीले सिलगढीबाट ल्याउँछौँ। हामी ल्याउँदाखेरि पाउनु चाहिँ यहाँ केबिकेमा पनि पाउँछ, तर अब हामीले यस्तो लार्ज स्केलमा लाउने खालको चाहिँ पाउँदैन, अब बाँटेर दिन्छ होइन।
हजुर हजुर
त्यहाँदेखि ल्याएर यसलाई चाहिँ हामीले फर्स्टमा चाहिँ हामीले यसलाई यो पराललाई चाहिँ सिन्टेक्समा भिजाउँछौँ। त्यहाँदेखि सिन्टेक्समा भिजाएपछि हामीले यसलाई निकालेर पानी तर्याएर फेरि हामीले सुकाउँछौँ च्यादरमा।
हजुर
त्यहाँदेखि यसलाई फेरि डबिनमा भुटेर फेरि त्यसलाई सेलाएर चाहिँ हामीले प्लास्टिकमा लगाएर चाहिँ सिलिन्डर हुन्छ प्लास्टिकको, त्यसमा चाहिँ हामीले त्यो प्लास्टिक सिलिन्डर बनाएर चाहिँ यसलाई लगाएर चाहिँ राख्छौँ।
हजुर।
15-20 दिनमा चाहिँ हामीले यो प्लास्टिक फेरि यसको काटेर निकाल्नुपर्छ।
प्लास्टिक छोडिदिनुपर्छ।
हजुर, यसको यो 15-20 दिनमा चाहिँ यसको यो यसो साइड साइडमा यसो बिजन हाल्दै हामीले खाँदै गरेको हुन्छ। खाँदै चाहिँ अब साइड साइडमा बिजन छरेको हुन्छ। त्यहाँबाट यसमा माइस्लिम आउँछ। त्यो माइस्लिम जब आउनु थालेपछि चाहिँ हामीले चाहिँ प्लास्टिक खोलिदिन्छौँ।
हजुर।
त्यहाँदेखि चाहिँ अन्त त्यहाँदेखि यो फल्नु थाल्छ।
अच्छा,
त्यहाँदेखि हामीले यसलाई डेली त्यो प्लास्टिक खोलेपछि चाहिँ हामीले डेली नै पानी लाउनुपर्छ।
पानी लाउनुपर्छ है।
हजुर, पानी लाउनुपर्छ। हामी पानी यसको मात्रामा हुन्छ।
यसलाई कतिको जोगाउनुपर्छ, मतलब यो केमा के केमा जोगाउनुपर्छ?
यसलाई हामीले अब कुनै गन्ध भएको चिजबाट जोगाउनुपर्छ। केही खाएर यहाँभित्र आउनु भएन, पर्फ्युमसँग आउनु भएन।
ए हजुर,
यसको मतलब चाहिँ यो चाहिँ अब यसको यो जुन जुन टुसा आउँदैछ त्यो चाहिँ मर्छ।
टुसा मर्छ।
हजुर, यसमा चाहिँ रातो उयो आउँछ, कुहिन्छ।
मतलब एउटा जुन चाहिँ तपाईँको यो डल्ला छ नि, बकेट छ नि, त्यसले कतिसम्म दिन्छ?
हजुर, यसले हामीलाई 5 टाइम्ससम्म टिप्नु दिन्छ।
5 खेपसम्म?
हजुर, दिन्छ।
5 खेपसम्म टिप्दाखेरि कति लगभग कति जस्तो टिपिन्छ
कति जस्तो भने अब हामीले एउटै पोकामा टिप्दाखेरि एक खेपमा झन्डै 1 किलो 1.5 किलोसम्म आउँछ।
एउटा पोकामा?
हजुर, अब यसले दिन्छ नभएको पनि 1.5 किलोसम्म
हजुर हजुर। मतलब अलिकति यसमा राम्रै व्यवसाय राम्रै छ नि यो है,
आम्दानी। यसले उस्तैको हो भने चाहिँ अब घर आरामले चल्नु सक्छ, एउटा नोकरीकै हिसाबमा चल्छ यो चाहिँ।
नोकरीकै
हजुर, एक महिनाको स्यालेरी चाहिँ यसले आरामले कमाउनु सक्छ।
कमाउँछ है।
हजुर, कमाउनु सक्छ।
र तपाईँले यो खेती गर्नुभएको छ, यो सँगसँगै अरू पनि सागसब्जी पनि गर्नुभएको छ र गाउँलेले पनि यो गरेको छ कि छैन यहाँ?
हजुर, गाउँलेले गरेको छ। यहाँ तल हाम्रो एकजना राम दाजुले पनि गर्नुभएको छ च्याउको खेती। यहाँ माथि डिआर दाजुले गर्नुभएको छ।
हजुर हजुर।
यहाँ मुनि मेरै स्वयं मामाले पनि गर्नुभएको छ, डिबी मामाले। तर अब उहाँ हजुर क्लस्टरमै गर्नुभएको छ।
ए हजुर, मतलब यस्तै क्लस्टरमै गरेर राम्रै गर्नु ठुलै। मतलब यो यसले चाहिँ एउटा परिवार चाहिँ पाल्छ
हजुर, परिवार आरामले पाल्छ।
ए यो यतिमा चाहिँ।
हजुर,
एउटा यो बनाउन कति टाइम लाग्छ?
एउटा बनाउनु त्यही 10-15 मिनट।
10-15 मिनट।
हजुर, यसमा 3 लेयर हाल्छौँ हामीले।
र तपाईँ हजुर
फर्स्टमा हाल्छौँ हामीले प्लास्टिकमा 1 लेयर, त्यहाँदेखि बिउ बिजन त्यहाँदेखि गरेर हाल्छौँ हामीले।
हजुर। त्यो चाहिँ यो टिप्यो फेरि अम्रिहाल्छ त्यहाँबाट।
हजुर, यो टिप्यो, यो टिप्दाखेरि एकदम जोगाएर टिप्नुपर्छ, यसो घुमाएर टिप्नु पऱ्यो, फकफक तान्नु भएन।
हजुर।
फकफक तान्यो भने यो टुट्ने डर हुन्छ।
ए बिउ हो,
यसले यहाँ टिप्यो, यसमा अर्को टुसा आएको हुन्छ, त्यसलाई टच नगरी टिप्नु पऱ्यो। टिप्दाखेरि टेक्निकसँग टिप्नु पऱ्यो, यसरी फुत्त तान्नु भएन, यसलाई यसो घुमाएर टिप्नु पऱ्यो।
यो टिप्दा पनि टेक्निक छ है।
यसलाई टच गऱ्यो भने यो मर्छ।
ए, छोयो भने मऱ्यो।
कुहिन्छ, अलग्गै टिप्नु पऱ्यो।
हजुर। र तपाईँले आफ्नो यो खेतीबारेमा सन्देश के दिन चाहनुहुन्छ अरू साथीभाइहरूलाई?
अरू साथीभाइहरूलाई पनि यसरी नै लार्ज स्केलमा खेती गर्नुको लागि चाहिँ अब
हजुर, अलिकति।
हजुर, अलिकति अब यो गऱ्यो भने चाहिँ राम्रो हो होइन।
हजुर।
सबैले अब घर घर चल्छ, आफ्नोमा अर्ग्यानिक खानु पाउँछ।
हजुर।
बजारमा निकाल्यो भने सबैले यो चिजहरू देख्छ, सोध्छ, हेर्छ, खान्छ, किनेर लान्छ।
हजुर।
हुन्छ, धन्यवाद।